नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् 4 दिनदेखि काठमाडौँ उपत्यकाको फोहोर फाल्न रोकिएको बञ्चरे डाँडा ल्यान्डफिल साइट खुल्यो। सहरी विकास मन्त्री कुलमान घिसिङ सहितको टोली बञ्चरे डाँडाका स्थानीय बासिन्दा जनप्रतिनिधिहरूलाई स्थानीयको माग 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता गरेपछि फोहोर फाल्न दिइने सहमति। स्थानीयको माग सम्बोधन 15 दिनभित्र नभए फोहोर फाल्न रोक्नुहोस्, तर अहिले नरोक्नुहोस् भन्ने मन्त्रीज्यूको आग्रहका कारण फोहोर फाल्न दिइएको वडाध्यक्ष घननाथ बजगाईद्वारा जानकारी। पार्टीको 15औं महाधिवेशनको मिति तोक्ने बारे संस्थापन र संस्थापन इतर पक्षबीच सहमति हुन नसक्दा कंग्रेस केन्द्रीय समिति बैठक प्रभावित। महाधिवेशनको विवादका कारण पार्टीको केन्द्रीय समिति बैठक स्थगित गरिएको भन्दै पार्टी आबद्ध युवाहरूको आपत्ति। नियमित महाधिवेशनको मिति तोक्न माग गर्दै पार्टी कार्यालयमा तालाबन्दी। आगामी कार्तिक 20 गते एकतामा आउने पार्टीसँग संयुक्त बैठक बसेर एकीकृत पार्टीको संगठनात्मक विषय टुङ्गो लगाउने नेकपा माओवादी केन्द्रको निर्णय। अहिले देशमा ठूलो संकट देखा परेकाले त्यसलाई सामना गर्न बृहत वामपन्थी एकता अपरिहार्य भएको उल्लेख। अहिलेको अवस्थामा मुलुकलाई निकास दिनका लागि चुनाव मात्रै एकमात्र विकल्प भएकाले त्यसमा आफूहरूको ध्यान केन्द्रित रहेको प्रवक्ता सापकोटाको भनाई। पार्टीको निर्णय अनुसार संसद पुनर्स्थापनाका लागि सडक आन्दोलन गर्ने एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेतको भनाई। महाधिवेशनबाट अध्यक्षको रूपमा केपी ओलीलाई नै चयन गरिने दावी। नेकपा एमालेको जनवर्गीय संगठनमा युथ भोलन्टियर्स फोर्स थपिने। युथ भोलन्टियर्स फोर्सलाई पार्टीका साथै देश निर्माणमा परिचालन गरिने। अन्तर्राष्ट्रिय समाचारमा पश्चिम अफ्रिकी राष्ट्र नाइजेरिया इसाईहरूको हत्या बढेको भन्दै यसलाई रोक्न सैन्य कारवाही गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अमेरिकाले सैन्य बल पठाउनु पर्ने परिस्थिति बनेमा त्यो इसाई धर्मावलम्बीमाथि अत्याचार गर्ने इस्लामिकहरूको अस्तित्व पूर्ण रूपमा मेटाउने गरी कारवाही हुने स्पष्ट। नाइजेरियाले छिटो ठोस कदम नचाले दिइने सबै सहायता र सहयोग तुरुन्तै बन्द गर्ने घोषणा। र खेल समाचारमा बंगलादेशसँगको मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेलका लागि 35 सदस्यीय प्रारम्भिक फुटबल टोलीको घोषणा। नेपालले आगामी 27 गते बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दै बद्ध प्रशिक्षण आगामी बिहिबारदेखि काठमाडौँमा हुने। बालगोपाल साउखल र चेतन घिमिरे नेपाली राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा नियुक्त। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। पार्टीको 15औं महाधिवेशनको मिति तोक्ने बारे संस्थापन र संस्थापन इतर पक्षबीच सहमति हुन नसक्दा कंग्रेस केन्द्रीय समिति बैठक प्रभावित। बैठक मंगलबारसम्मका लागि स्थगित। नियमित महाधिवेशनको मिति तोक्न माग गर्दै पार्टी कार्यालयमा तालाबन्दी। आगामी कार्तिक 20 गते एकतामा आउने पार्टीसँग संयुक्त बैठक बसेर एकीकृत पार्टीको संगठनात्मक विषय टुङ्गो लगाउने माओवादी केन्द्रको निर्णय। मुलुकको संकट समाधानका लागि बृहत वामपन्थी एकता अपरिहार्य भएको उल्लेख। कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल साइटको स्थानीयले राखेको माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि फोहोर विसर्जन सुरु। स्थानीयको गुनासो सम्बोधन गर्न अनुगमन समिति बनाए। इसाईहरूको हत्या बढेको भन्दै नाइजेरियामा सैन्य कारवाही गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। छिटो ठोस कदम नचाले सबै सहायता र सहयोग तुरन्त बन्द गर्ने घोषणा। र बंगलादेशसँगको मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेलका लागि 35 सदस्यीय प्रारम्भिक फुटबल टोलीको घोषणा। बालगोपाल साउखल र चेतन घिमिरे राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा नियुक्त। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगममा पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारीलाई तत्काल हटाउन निर्देशन दिनुभएको छ। पर्यटन मन्त्रीका हैसियतमा प्रधानमन्त्री कार्कीले आइतबार निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर यस्तो निर्देशन दिनुभएको हो। कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा पुगेको भन्दै निगमभित्रका व्यथिति हटाउन कसैको मुख नहेरी कठोर रूपमा लाग्न पनि उहाँले निर्देश गर्नुभयो। उहाँले अहिलेसम्म निगम सुधारका लागि बनेका प्रतिवेदनहरू सुझाव कार्यान्वयन गर्न योजनाका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री कार्कीले कतैबाट आउने अनुचित र गैरकानूनी दबाव नसुन्न पनि सुझाव दिनुभयो।
संस्था चलाइसकेपछि कुनै संस्था चलायो भने त्यसमा नो प्रफिट नो लस भयो भने पनि के हुन्छ भने त्यहाँ त रोजगारीहरू पाएको हुन्छ नि त मान्छेहरूले, आम पब्लिकहरूले रोजगारीहरू पाएको हुन्छ, त्यो पनि एउटा उचितै हुन्छ। अब यो स्थितिमा हामीले अहिले नो प्रफिट र नो लस भइदिए पनि हुन्थ्यो नि भन्ने भएको छ नि। प्रधानमन्त्रीज्यूले 17-18 लाखको टिकट नतिर्दिनु भएको, के नगर्नु, यो पनि हामीले सुनेका छौँ, नभएको होइन। तर अहिलेको बेलामा तपाईँहरूलाई पोलिटिकली प्रभाव दबाब त केही पनि जाँदैन। हामीलाई अहिले कुनै पनि राम्रो काम गर्ने मान्छेको विरुद्धमा ब्याकबाइटिङमा आएको होइन, उजुर नगरेको होइन, तर हामी हठात भन्छौँ यो मान्छे ठिक छ, यो मान्छे ठिक छैन। हामीले त्यो कहिले सोचेनौँ, आयौँ हामी है, जेनजीको मुभमेन्टले हामीलाई थापन गरिदियो यहाँ। अब नयाँ सुरुवात यसलाई गरिदिनुहोस्, यसलाई कसरी हुन्छ राम्रो, सबैजना बसेर जसरी हामी सोचिरहेछौँ नि राम्रो कुरा, त्यही मात्रै राम्रो सोच्नुहोस् न। विक्रमजीले बारम्बार भनिरहनु भएको छ मलाई, 6 महिना म्याडम, 6 महिना हेर्नु होला, 6 महिनामा धेरै ठुलो परिवर्तन आउन सक्छ भन्नुभएको छ होइन। उहाँले बारम्बार एकै महिना पनि हेर्नुहोस् न, केही न केही चेन्ज आउँछ भन्नुभएको छ। अब त्यसो हो भने तपाईँहरू सबैले उहाँले जस्तै अठोट गरिदिनुहोस् न, हामीलाई के चाहियो र होइन, अब चेन्ज आओस् न। यो सबै कुरा जति पनि उ भएको छ, जति पनि यहाँ कमी कमजोरीहरू आएको छ, त्यसलाई पुरा गरौँ। अब त्यो वास्तवमा अघि मुख्य सचिवले भन्नुभयो इन्जिनकै कुरा त दुःख लाग्दो कुरा हो। ठिक छ, सरकारको निकाय हो, सरकार यसमा ऊ छ होइन, जिम्मेवार छ, तर सबै कुरो अब सरकारले जम्मा गर्ने भनेको पैसा कुरा त या त सरकारले विदेशबाट जनताको नाउँमा ल्याएको पैसा हुन्छ, या त जनताले दिएको पैसा करको पैसा हुन्छ। त्यो पैसा हामीले बिना प्रफिट त्यहाँ लगेर उडाउने त होइन नि त होइन। तपाईँहरूलाई हरवक्त यो नेपाल एयरलाइन्सलाई हरवक्त घाटामा पुर्ताल गर्ने भन्दा त त्यो पैसा लगेर कुनै युनिभर्सिटी बनाउन सकिन्छ, कुनै बच्चाहरूको स्कुल लगेर बनाउन सकिन्छ, हस्पिटल बनाउन सकिन्छ। त्यसै कारण चाहिँ हिजो के थियो, आज के थियो, अस्ति के थियो, यो कुरा बिर्सिनुहोस्। तपाईँहरू लागि पर्नुहोस्, यसलाई बनाउनुहोस् यो संस्थालाई। आखिर तपाईँहरू हामी त केही दिनमा हिँड्छौँ भने सधैँ त हामी बस्न आएका होइनौँ, केही दिनलाई हो। तपाईँहरूबाट हामीहरू उप चाहिँ तपाईँहरूप्रति चाहिँ न दबाब जान्छ, न प्रभाव जान्छ, न यसो गर्नुहोस् न उसो गर्नुहोस्। हामी चाहिँ के खोज्छौँ भने कानुन सम्मत काम गर्नुहोस्। यो सबै मिलेर सबै सरकार, नेपाल एयरलाइन्सका पदाधिकारीहरू सबै बेचेर पारदर्शी रूपबाट बिक्री गर्ने किन्ने भयो भने के को आउँछ? प्रश्नै आउँदैन नि, प्रश्नै आउँदैन। अब यो नेताहरूलाई टिकट दिने, तपाईँहरू अलिकति स्ट्रङ भइदिनुहोस् क्या। यिनीहरूले मागे, अब तपाईँहरूले प्लेन दिनुभयो होइन, ओम्लीले कारोबार गरिरहेको ठाउँमा तपाईँहरूले प्लेन दिनुभयो, अब उसले पैसा दिँदैन, हेर्नु त घाटा होइन, त्यो घाटा त जनताको घाटा हो। यसरी नेताले बोलेको बेलामा पनि जसले जसले जे जे भनौँ गरिदिने होइन नि त। यसरी टिकट सिकट पनि फ्री दिने यो गर्ने नगर्नुहोस् क्या, त्यस्तो घाटा हुन्छ नि त त्यसो हो भने। त्यसै कारण चाहिँ तपाईँहरूलाई यो उन्नति गर्नलाई कुनै क्षणभर नै लाग्छ, धेरै लाग्दैन। सरकार तपाईँहरूको दाहिने हातमै छ, तर म त भन्छु कि एकदम कानुन सम्मत, नीति सम्मत र आफ्नो चाहिँ एउटा रुलमा बसेर काम गर्नुहोस्। र अर्को कुरा के छ भने मैले तपाईँहरूलाई भन्न खोजेको एउटा त त्यो अस्तिको त्यत्रो ठुलो ठुलो क्रिटिसाइज भएको छ, यसको ठुलो क्रिटिसाइज भएको छ। हामीलाई कम्प्लेन गर्न भन्नलाई यस्तो भइरहेछ, तिमीहरू भ्रष्टाचार जस्तो भइरहेछ, तिमीहरू रोक्दैनौ क्या हो तिमीहरूको यो भन्न आइरहेछ। तपाईँलाई थाहा छ अहिले भन्न आउने को हो?
निगमको आफ्नो जहाजको इन्जिन मर्मत गर्न पठाएर नल्याउने, भाडाको इन्जिन चलाएर ठूलो खर्च लेख्ने प्रवृत्तिमाथि पनि उहाँले प्रश्न उठाउनुभयो। कार्यक्रममा निगमका निमित्त महाप्रबन्धक जनकराज कलाखेतीले 17 अर्ब रुपियाँ भन्दा बढीको सञ्चित नोक्सानीमा रहेको विवरण प्रस्तुत गर्नुभएको थियो। नेपाली कंग्रेस आबद्ध युवाहरूले पार्टी कार्यालय सानेपामा तालाबन्दी गरेका छन्। नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै उनीहरूले आइतबार पार्टी कार्यालयमा तालाबन्दी गरेका हुन्। उनीहरूले कांग्रेसलाई बन्धक बनाउन पाइँदैन, पदाधिकारी र केन्द्रीय सदस्यहरू होसियार, युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर, नियमित महाधिवेशन घोषणा गर लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। महाधिवेशनको विवादका कारण पार्टीको केन्द्रीय समिति बैठक स्थगित गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका थिए। उनीहरूले तत्काल नियमित महाधिवेशनको मिति घोषणा गर्न नसके केन्द्रीय कार्य समिति विघटन गर्नुपर्ने समेत बताएका छन्।
पार्टीको 15औं महाधिवेशनको विषयमा विवाद भएपछि आइतबार बोलाइएको कंग्रेस केन्द्रीय समिति बैठक मंगलबारसम्मका लागि स्थगित गरिएको छ। कांग्रेसमा सरकारले घोषणा गरेको आगामी फागुन 21 गतेको आम निर्वाचनपछि महाधिवेशन गर्ने वा त्यस अगावै महाधिवेशन गर्ने विषयमा विवाद छ। यसैबीच कंग्रेस नेता मोहन बहादुर बस्नेतले केन्द्रीय समिति बैठकले नियमित महाधिवेशनको मिति सार्वजनिक गर्नुपर्ने बताउनुभयो। पार्टी कार्यालयमा संचारकर्मीसँग कुरा गर्दै बस्नेतले विशेष महाधिवेशनले पार्टीभित्रको समस्या समाधान हुन नसक्ने उहाँले बताउनुभयो।
स्वर्गीय नेता कृष्ण प्रसाद भट्टराईको पालादेखि हुन्छ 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 भन्ने 4 वर्ष पुगेपछि 1 वर्ष समय थप्ने गरेको इतिहास छैन। एउटासम्म सभापतिहरू, चाहे गिर्जा दाजु होस्, चाहे सुशील दाई होस्, चाहे अघिल्लो पटक शेरबहादुर दाईको कुरा गरौँ, कसैको पालामा पनि टाइममा भएको थिएन। र भयो भने राम्रै हो भएर बस्ने हो, हुन्छ त हुँदैन त कसैले भन्दैनन्। अहिले पनि तपाईँले भन्नुभएको जस्तो हुन्छ हुन्छ भनेर बस्यो, अहिले हुने वातावरण बनिरहेको छैन। किन बनिरहेको छैन भन्दा सिधा कुरा सुन्नुहोस्। कुरा के हो भने सबैलाई आफैलाई चाहिने होइन, 50 वर्ष कटेका पनि आफू भए युवा हुने, अनि युवा चाहिने भने युवा जति जम्मै आफै हुनुपर्ने। चुनाव लड्नलाई चाहिँ अब फेस चेन्ज गर्नुपर्छ अरे होइन, कसको नाउँमा भोट माग्ने भन्ने कुरामा फेस चेन्ज गर्नुपर्छ अरे। चेन्ज गर्ने भने कस्ताहरूको छन् भने पटक पटक चुनाव हारेहरू। हाम्रो विधानले के भन्छ भने यदि विशेष महाधिवेशन गर्ने हो भने 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले मात्रै भोट हाल्न पाउँछन्। त्यो भोट पनि कसलाई हाल्न पाउँछन् भन्दा अहिले भएका केन्द्रीय समितिका सदस्य र पदाधिकारीहरूलाई, यतिलाई मात्रै। अनि अहिले भएको केन्द्रीय सदस्य र पदाधिकारीहरू कोही हार्लान्, कोही जित्लान्, कोही अपग्रेड होलान्, कोही खस्केलान्, यतिले चाहिँ अब सबै समस्या समाधान भयो त? यतिले युवाहरूको प्रतिनिधित्व हुन्छ, यतिले जेन्जीको भावनाको प्रतिनिधित्व हुन्छ, अनि यतिले यो परिवर्तनको लागि ठुलो सम्भाग बन्छ यो अधिवेशन। त्यसकारणले यो अधिवेशनलाई टाइममा निर्णयमा पुर्याउन नसकेर जो जिम्मेदार महामन्त्री गगन थापाजी संयोजक हुनुहुन्छ उहाँले यो काम गर्न सक्नु भएन। यो काम गर्न नसकेको गाल आउँछ भनेर विशेष महाधिवेशनमा फड्को मारेर मान्छेलाई बेकुफ बनायो। र मलाई सिधा भन्नुहुन्छ भने म सुरुदेखि विशेष महाधिवेशनको पक्षमा छैन। चाँडोभन्दा चाँडो नियमित महाधिवेशन गरौँ, जसले गर्दा नयाँ पिँढी, योभन्दा अघिल्लो महाधिवेशन 14मा पनि धेरै नयाँ पुस्ता अर्थात् युवाहरूले मौका पाउनु भएको छ, उहाँहरूले पनि मौका पाउनुहुन्छ। वडादेखि हाम्रो चुनाव हुन्छ, वडादेखि चेन्ज हुन्छ होइन, वडामा हुन्छ, पालिकामा हुन्छ, प्रदेशमा हुन्छ, क्षेत्र जिल्ला हुँदै केन्द्रमा परिवर्तन हुन्छ। विशेष महाधिवेशनले जस्ताको तस्तै दुई चारजना मान्छेलाई चिट्टा पर्ला कि भनेको भरले यसो आइडिया लगाएको थियो पहिला, अब त्यो पनि चिट्टा नपर्ने स्थिति देखिसकेपछि ऊ देखिहाल्नु ताल है। र अब हेर्नुहोस्, महामन्त्रीजीले केन्द्रीय समिति बैठक बहिष्कार गर्नुभयो एक दिन, तपाईँहरूको मिडियामा पनि आइसकेको छ, तपाईँलाई थाहा छ यो कुरा। अब जिम्मेवार मान्छे महाधिवेशनका लागि सबैभन्दा जिम्मेवार मान्छे उहाँ हो। क्रियाशील सदस्य छान्ने समितिको व्यवस्थापन गर्ने, त्यसको हेर्ने कमिटीको संयोजक, अनि उहाँ नै नआउने। त्यसकारण यो रत्यौली खेल्ने काम सुरु भएको छ अहिले यहाँ काङ्ग्रेसको अधिवेशनको नाउँमा होइन गरिरहेछ। अब त्यो के हो मलाई थाहा छैन। कुरा के हो भने तालचा लाउनेहरूले त टाइममा होस्, चाँडो नियमित महाधिवेशन होस् भनेर लगाएको भन्ने सुने मैले आएपछि होइन। अब म पनि त्यही लाइनको, चाँडो होस् तर नियमित होस् भन्ने नै हो म।
बस्नेतले महामन्त्री गगन कुमार थापाले महाधिवेशनको विषयमा आफ्नो जिम्मेवारी पूरा गर्न नसक्दा अहिले विवाद देखिएको आरोप लगाउनुभयो। पार्टीको नियमित महाधिवेशन छिटो हुनुपर्ने युवाहरूको माग स्वाभाविक रहेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले आगामी कार्तिक 20 गते एकतामा आउने पार्टीसँग संयुक्त बैठक बसेर एकीकृत पार्टीको संगठनात्मक विषय टुङ्गो लगाउने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकले एकीकृत समाजवादी लगायत एकतामा आउने दलहरूको संयुक्त बैठक बसेर संगठनात्मक विषय टुङ्गो लगाउने निर्णय गरेको हो। त्यसअघि कार्तिक 18 गते मंगलबार माओवादीको केन्द्रीय कमिटी बैठक बसेर एकताको निर्णयलाई अनुमोदन गर्न प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो।
सचिवालय बैठकमा पार्टी आन्तरिक संगठनात्मक विषयका साथै समायोजन, नीतिगत वैचारिक विषयका साथै एकतापछि नयाँ दल दर्ता गर्ने विषयमा बढी छलफल भएको उहाँले बताउनुभयो। सापकोटाले अहिले देशमा ठूलो संकट देखा परेकाले त्यसलाई सामना गर्न वृहत वामपन्थी एकता अपरिहार्य भएको उल्लेख गर्नुभयो।
आजको सचिवालय बैठकमा चाहिँ आन्तरिक सङ्गठनात्मक विषयहरूको बारेमा छलफल थियो। त्यसमा चाहिँ सबभन्दा पहिला यो हाम्रो माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक पर्सि 18 गते बस्ने निर्णय भएको छ। अनि संयुक्त अधिवेशन अब एकीकृत समाजवादी लगायतका यो एकतामा आउनेहरूको बैठक चाहिँ 20 गते बस्ने कुरा भएको छ। र आज छलफल भएका विषयहरू चाहिँ अब यो समायोजन गर्ने विषयमा अनि नीतिगत विषयहरूमा, वैचारिक विषयहरूमा, फेरि एकता भएपछि हामीले नयाँ दल दर्ता गर्नुपर्छ निर्वाचन आयोगमा, त्यो दल दर्ता गर्ने विषयमा बढी छलफल भएको थियो। विशेष गरी आन्तरिक सङ्गठनात्मक विषयमा आजको छलफल केन्द्रित रह्यो। होइन, आज उहाँ आउनु भएको थिएन, त्यसमा थप छलफल भएन। हिजो नै मैले भनेको थिएँ, उहाँले आफ्नो कुरा राख्नुभयो होइन, अनि अध्यक्षले ए बस्नुहोस् अर्को पनि कुरा सुन्नुहोस् भनेर भन्नुभयो र सबैले ए बस्नुहोस् भन्दा उहाँ हिँड्नुभयो। र हामीले हिजै भनिसकेका छौँ कि त्यो चाहिँ त्यति राम्रो भएन, त्यो चाहिँ अलिकति अराजक तौर तरिका भयो भनेर हिजै भनिसकेका छ। आज त्यस विषयमा थप छलफल कुनै भएन। सौलो एकीकृत समाजवादीसित गर्ने कुरा हो। अब एक दुईवटा व्यक्ति छुट्छ आदि भन्ने त्यो पार्टीभित्रको कुरा हो। अहिले को छुट्छ के छुट्छ मलाई त त्यसको बारेमा जानकारी छैन नि।
महासचिव लगायत सम्बन्धित नेताहरू पनि अहिले विपक्षमा हुनुहुन्छ नि।
तर आज बिहानको छलफल हुँदाखेरि चाहिँ फेरि सोलो डोलो नै आउने सम्भावना पनि छ भन्ने कुरा रिपोर्टिङ भएको छ त्यहाँ बैठकमा। अरू चाहिँ अब यो सुभाष काफ्लेजीको नेतृत्व गरेको पार्टीसित, महेन्द्र राय यादवले नेतृत्व गरेको जसपासित, प्रेमबहादुर सिंहको एमालेबाट फुटेको पार्टीसित इत्यादि इत्यादि। संविधान अनुसार नै हामी दीर्घकालीन रूपमा अडिरहन्छौँ भन्ने त कुरा होइन। अहिले तत्काललाई त यो संविधान अनुसार हुने चुनावलाई हामीले कार्यनीतिक रूपमा लिएको हुनाले कुरा मिल्न आयो होइन। उहाँले जो चुनावमा जाने निर्णय गर्नुभएको छ त्यो राम्रै निर्णय गर्नुभएको छ। फेरि पनि हामी विप्लवजीसित पनि कुराकानी चलि नै रहेको छ। भोलि हुनसक्छ उहाँ पनि एकतामा आउनुहोस् होइन। त्यतातिर हाम्रो सबैसित होइन, सबै वामपन्थी पार्टीहरूसित विचार मिल्नेसित पार्टी एकता नै हामी गर्दैछौँ। उहाँले चुनावमा जाने निर्णय गर्नुभएको राम्रो छ। यस अर्थमा पनि राम्रो छ कि अहिले यो राष्ट्रका लागि चाहिँ चुनावदेखि बाहेक अर्को विकल्प छैन। किनभने अहिले एक प्रकारले चाहिँ धेरै ठुलो सुझबुझका साथ संविधान जोगिएको छ होइन। त्यो संविधानलाई चाहिँ फेरि राम्रोसित सञ्चालन गर्न अर्थात् त्यसलाई चाहिँ राम्रोसित चाहिँ फङ्सन गर्न दिनका लागि चुनावमै मात्रै एकमात्र विकल्प छ चुनाव गर्न। त्यसो भएर हाम्रो पार्टीले सुरुदेखि चुनाव गराउनका लागि सकारात्मक वातावरण बनाउन हाम्रो अध्यक्षले त भनिराख्नु भएको छ। हाम्रो पार्टीको बैठकपछि तपाईँहरूसित नि मैले कुरा गर्दा त चुनाव नै अहिले एकमात्र विकल्प हो भनेको छ नि त। त्यो अर्थमा पनि विप्लवजीहरूले निर्णय गर्नु नि राम्रो कुरा हो।
उहाँले अहिलेको अवस्थामा मुलुकलाई निकास दिनका लागि चुनाव मात्रै एकमात्र विकल्प भएकाले त्यसमा आफूहरूको ध्यान केन्द्रित रहेको उल्लेख गर्नुभयो। एकताप्रति असन्तुष्टि जनाउनु भएका नेता जनार्दन शर्मा भने आइतबारको बैठकमा अनुपस्थित हुनुभएको थियो। माओवादीले नेकपा एकीकृत समाजवादी, महेन्द्र राय यादवको जसपा, एमालेबाट विद्रोह गरेका प्रेमबहादुर सिंह, राजु कार्कीको नेकपा समाजवादी, सुभाष काफ्लेको जनसमाजवादी पार्टीका बीच एकता गर्न लागेको हो। 4 दिनदेखि काठमाडौँ उपत्यकाको फोहोर फाल्न रोकिएको बञ्चरे डाँडा ल्यान्डफिल साइट खुलेको छ। आइतबार शहरी विकास मन्त्री कुलमान घिसिङ सहितको टोली बञ्चरे डाँडाका स्थानीय बासिन्दा जनप्रतिनिधिहरूलाई स्थानीयको माग 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता गरेपछि फोहोर फाल्न दिइने भएको छ। मन्त्री घिसिङ सहित आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, वातावरण विभाग प्रमुख सरिता राई सहितको टोली बञ्चरे डाँडा पुग्नु भएको थियो। ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयले 2079 जेठ 26 गते भएको 18 बुँदे सम्झौतामा संघीय सरकार र महानगरपालिकाले उदासीनता देखाएको भन्दै फोहोर फाल्न अवरोध गरेका थिए। शुक्रबार शहरी विकास मन्त्रालयमा छलफल भए पनि निष्कर्षविहीन हुन पुगेको थियो। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका स्थानीय तहबाट बञ्चरे डाँडामा फोहोर दैनिक 150 गाडीभन्दा धेरै जाने गरेको छ। ल्यान्डफिल साइटबाट नुवाकोटको ककनी गाउँपालिका र बेलकोट गढी नगरपालिका, धादिङको धुनबेसी नगरपालिकाका स्थानीय प्रभावित हुँदै आएका छन्। काठमाडौँ महानगरपालिकाले थापाथली चोकमा रहेको राम मन्दिर परिसर नजिक रहेको अवैध संरचना भत्काएको छ। आइतबार महानगरले गुठी संस्थानको जग्गा बनाइएका संरचनामाथि डोजर चलाएको हो, जस अन्तर्गत थापाथली स्थित ट्राफिक प्रहरी कार्यालय नजिक रहेको एक खाजा घरलाई महानगरले भत्काएको छ। त्यस्तै सोही स्थानमा गुठी संस्थानको जग्गामा रहेको ट्राफिक प्रहरी कार्यालय समेत भत्काउन खोजेपछि ठूलो संख्यामा नेपाल प्रहरी तैनात गरिएको थियो। ट्राफिक प्रहरीको आग्रहमा उक्त भवन खाली गर्न 7 दिनको समय दिएको महानगरले जनाएको छ। यसअघि शुक्रबार पनि महानगरले सो क्षेत्रमा रहेका टहराहरू भत्काएको थियो। निर्वाचन आयोगले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई आधिकारिकता प्रदान गरेको छ। आइतबार आयोगले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई राजनीतिक दल दर्ता प्रमाणपत्र प्रदान गरेको हो। आयोगमा 204 नम्बरमा दर्ता भएको श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा रहने प्रमाणपत्रमा उल्लेख छ। आफ्नो दलले औपचारिकता मान्यता पाएपछि साम्पाङले देश विकासका लागि श्रमको परिचालन गर्ने लक्ष्यका साथ अघि बढ्ने बताउनुभयो। युवाहरूलाई श्रममा जोड्न सामाजिक अभियानको जागरणलाई प्रभावकारी रूपमा अघि बढाइने उहाँको भनाइ छ। उहाँले धरान उपमहानगरपालिकाभित्र रहँदा मेयर र बाहिर निस्कँदा सामाजिक अभियन्ताका रूपमा प्रस्तुत हुने उल्लेख गर्नुभयो।
तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जागरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्न, होइन? This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन, एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक माथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ बस्छ, बैठकै मात्रै छ यो देशमा चाहिँ नि तपाईँको ठोस काम भएको। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी, होइन? तपाईँको चाहिँ नि इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ। यस्तो छ, जब म अफिसमा हुन्छु म मेयर हो, होइन? जब म बाहिर निस्कन्छु म एउटा अभियन्ता हो। अब यो पार्टीको अध्यक्ष पनि भन्दै हुनुहुन्छ, होइन? त्यो पनि हो।
हाल उक्त पार्टीमा 5 पदाधिकारी सहित 28 केन्द्रीय सदस्य रहेका छन् भने चुनाव चिन्ह माटोको ढिस्को राखिएको छ। नेकपा एमालेको जनवर्गीय संगठनमा युथ भोलन्टियर्स फोर्स थपिने भएको छ। आइतबार भक्तपुरमा अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा एमाले जनसंगठन समन्वय संयन्त्रले आयोजना गरेको भेलाले आगामी मंसिर 5 गते युथ भोलन्टियर्स फोर्स घोषणा गर्ने निर्णय गरेको हो। एमालेको पोलिट ब्युरो सदस्य महेश बस्नेतले मंसिर 5 गते काठमाडौँमा युवाहरूलाई सडकमा उतार्दै युथ भोलन्टियर्स फोर्सको केन्द्रीय कमान्डमा साथै विधानको घोषणा गर्दै जानकारी दिनुभयो। युथ भोलन्टियर्स फोर्सलाई पार्टीका साथै देश निर्माणमा परिचालन गरिने उहाँले बताउनुभयो। उहाँले पार्टीको निर्णय अनुसार संसद पुनर्स्थापनाका लागि सडक आन्दोलन गर्ने उल्लेख गर्नुभयो। वास्तविक जेन्जी युवाहरूसँग नियमित संवादमा रहेको जानकारी दिँदै उहाँले भ्रष्टाचार नियन्त्रण लगायतका मागलाई पूरा गर्नका लागि लाग्ने बताउनुभयो। बस्नेतले पार्टीको महाधिवेशनबाट अध्यक्षको रूपमा केपी ओलीलाई नै चयन गर्ने दावी गर्नुभयो।
संसद पुनर्स्थापना गर्ने कुरामा हामी सडकमा निस्कनेछौँ। हाम्रो पार्टीले हिजो देशव्यापी जनप्रदर्शन गर्ने निर्णय गरेको छ। उपत्यकाभित्र हामी 6 गते विशाल प्रदर्शन गर्दैछौँ। हामी यहाँ सल्लाह गर्दैछौँ, सम्भवतः आज हामीलाई प्राप्त भएको जिम्मा 5 गते बानेश्वरबाट माइतीघर मण्डलासम्म बीसौँ हजार युवाहरूलाई सडकमा लाल झन्डा फहराएर हामी युथ भोलिन्टियर फोर्सको घोषणा गर्नेछौँ र केन्द्रीय कमान्डको घोषणा गर्नेछौँ, विधानको घोषणा गर्नेछौँ, तपाईँलाई जानकारी दिनेछौँ। हामी जनताको गिरेको मनोबललाई उठाउनेछौँ जुरुक्कै। अनि ओरिजिनल जो जेनजी साथीहरू हुनुहुन्छ, ओरिजिनल जेनजी साथीहरूसँग हामी नियमित भेटघाट गरिरहेका छौँ, नियमित छलफल गरिरहेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्ने तपाईँको कुरा, सुशासन दिने तपाईँको कुरा, सोसियल मिडियामा तपाईँको पहुँच नियमन गर्ने तपाईँको कुरा, त्यसलाई हामी पुरा गर्न लाग्नेछौँ। पार्टीको महाधिवेशनमा नीतिगत ढङ्गले जेनजीका भावनाहरूलाई कहाँ सम्बोधन गर्न पर्ने हो, विधान महाधिवेशनमा हामीले धेरै विषय टुङ्गाएका छौँ र पनि महाधिवेशन विधान महाधिवेशनभन्दा अगाडि हुने हुँदा तपाईँहरूका सबै भावना हामी त्यहाँ समेट्छौँ। आँखा नचम्काउनुहोस्, मुख नमिठाउनुहोस्। पोखरामा गर्ने भनेको महाधिवेशन हामी 27, 28, 29 गते काठमाडौँमा गर्दैछौँ। विदेशी दलालहरूको लाई देखाउन, साम्राज्यवादीलाई देखाउन नेकपा एमालेको अध्यक्ष फेरि पनि केपी शर्मा ओली नै हो, केपी शर्मा ओली नै हो, कुनै शङ्का छैन यसमा। टिकटकतिर कतिपय दिदीबहिनी हालेर देख्छु म, नयाँ गहना किन्नुभयो भने देखाएकै हो तँलाई, देखाएकै हो भने हाल्नुहुन्छ। यसपालि महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाएर तिमीहरू दलालहरूलाई देखाउने नै हो, तिमीहरू विदेशी साम्राज्यवादीहरूलाई देखाउने नै हो, देखाउने नै हो। यो भनिरहँदा आफै विकल्प हो कि थाहा छैन। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सिँगारपटार गर्ने एक थरी लाग्नु भएको छ, एक थरी पार्टी एकीकरण गरेर प्रचण्डले ल्याएर सिँगारपटार गर्न लाउनु भएको छ, माधव नेपाललाई पनि सिँगारपटार गर्न लाउनु भएको छ। एकातिर बाबुराम भट्टराईजी लगायतका एमाले र काङ्ग्रेसका सँगले साइनो जोडेका पुराना नेताहरू यो बिचैमै प्रधानमन्त्री हुन पाए लगे भनेर लाग्नु भएको छ। शुभकामना छ, बन्नुहोस्। तर एमाले भित्र आउँदो महाधिवेशनमा चुनाव लड्ने इच्छा छ भने त्यो सधैँ खुल्ला थियो, यसपालि पनि खुल्ला छ। जित्नु भएछ भने तपाईँलाई अध्यक्ष मानेर हिँडिन्छ, तर देशभरिबाट आउने झन्डै 2000 प्रतिनिधिले विवेकको फैसला गर्नेछन् र यसपालि कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष बनाएर देखाउने नै हो, देखाउने नै हो। गुन्डुमा उहाँलाई ल्याएर राख्नुको कारण पनि त्यही हो।
महाधिवेशनमा निर्वाचनका लागि प्रतिस्पर्धा गर्ने छुट भएको भन्दै महाधिवेशन प्रतिनिधिले विवेकको प्रयोग गर्दै ओलीलाई नै अध्यक्षमा चयन गर्ने उहाँले बताउनुभयो। चितवनको भरतपुर महानगरपालिका 1मा रहेको ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नारायणगढले एकै पटक 400 जनालाई सम्मान गरेको छ। उक्त भवनको आइतबार भएको उद्घाटनको अवसरमा भरतपुर नेपाल प्रहरी शिक्षालयमा आयोजित कार्यक्रममा जग्गादाता भवन निर्माणमा सहयोग गर्ने 400 जना दाताहरूलाई एकैसाथ सम्मान गरेको हो। उक्त अवसरमा जग्गादाता प्रमोद कौशिक, ललिता शर्मा, रुद्र मल्ल, केएल भूषण, स्वर्गीय गौरी देवी प्रधानका परिवार, स्वर्गीय जवाहरलाल प्रधानको परिवार लगायत 400 जनालाई सम्मान गरिएको थियो। उक्त अवसरमा जग्गा दाताका साथै 20 लाखदेखि 60 लाखसम्म नगदका साथै अन्य सहयोगी दाताहरूलाई सम्मान गरिएको थियो।
1 नवंबर को भारत में एक नया शहर है जिसको कहते हैं नया रायपुर, और वहाँ पर एक भवन का बहुत सुंदर भवन बना है, उसका भी कल उद्घाटन था, और जिसमें भारत के प्रधानमंत्री श्री नरेंद्र मोदी जी स्वयं आए थे उद्घाटन करने के लिए। तो उन्होंने एक बहुत प्यारी सी बात कही। उन्होंने कहा, मैं विश्व में जिस भी देश में जाता हूँ, किसी भी देश में जाता हूँ, उस देश में ब्रह्मा कुमार ब्रह्मा कुमारी भाई बहनें मुझे मिलने के लिए जरूर आते हैं। और उन्होंने कहा, इससे मुझे दिखाई देता है इस संस्था की सिर्फ सेवाएं नहीं, लेकिन इस संस्था की शक्ति मुझे दिखाई देती है कि विश्व के हर देश में वो मुझे मिलते हैं। तो ये प्रैक्टिकल प्रूफ होता है। और कल उन्होंने कहा, एक बहुत सुंदर वाक्य था, उन्होंने कहा, यहाँ बातें कम सेवा ज्यादा होती है।
है ना। कई बार क्या होता है, दुनिया में बोलते ज्यादा है उसके बारे में, हमने ये किया, हमने ये किया, काम कम होता है, बात ज्यादा होती है। तो उन्होंने कहा यहाँ बातें कम, यहाँ सेवा ज्यादा होती है। और दूसरी बात उन्होंने कही कल कि यहाँ सेवाओं से पहले हर एक जो सेवा के निमित्त बनता है वो पहले खुद अपने आप को तपाता है, मतलब योग की अग्नि में खुद को तपाता है और फिर वो सेवा के निमित्त बनता है। निमित्त बनने से हम सबका कितना पुण्य का खाता जमा होता है। तो हर रोज हम बाबा को कितना ना कितना क्या करें, शुक्रिया करें, शुक्रिया करें, शुक्रिया करें। और जब परमात्मा का कार्य चल रहा होता है तो प्रकृति को तो साथी बनना ही होता है ना। उसके बाद तो प्रकृति भी असंभव को संभव करके दिखाती है। दिखाती है कि नहीं दिखाती? देखो कैसा मौसम है, ना गर्मी है, ना ठंड है, ना बारिश है। सतयुगी दरबार लगाई हुई है तो प्रकृति भी सतयुगी जैसे ही बन गई है, बिल्कुल परफेक्ट स्थिति में है, एकदम परफेक्ट स्थिति में है। नहीं तो 12 बजे दोपहर को गर्मी होनी चाहिए बाहर, मौसम के प्रमाण बारिश होनी चाहिए, लेकिन बिल्कुल मौसम सदाबहार। ये कैसे होता है, ये हर बार क्यों होता है, कैसे होता है? क्योंकि ये कार्य हमारा नहीं है, हमारा नहीं है, ये परमात्मा का कार्य चलता है ना, तो परमात्मा के डायरेक्शन पर प्रकृति भी क्या हो जाती है, सहयोगी बनती है। और इसीलिए बाबा हमेशा कहते हैं कि सतयुग में जब आत्मा सतो प्रधान होगी तो प्रकृति आपकी साथी बनेगी, प्रकृति आपकी सेवा करेगी। एक मुरली है, 81 की मुरली है।
उक्त अवसरमा ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको अन्तर्राष्ट्रिय मोटिभेसनल वक्ता शिवानीले परिस्थितिलाई नियन्त्रण गर्न आफू सकारात्मक हुन जरुरी रहेको बताउनुभयो। उक्त अवसरमा दादी किरण र अन्तर्राष्ट्रिय मोटिभेसनल वक्ता शिवानीले भरतपुर महानगरपालिका 1 दियालो पथमा दाताहरूको सहयोगमा निर्माण भएको ब्रह्माकुमारी राजयोग सेवा केन्द्र ओम शान्ति भवनको पनि उद्घाटन गर्नुभएको थियो। नेपाल प्रिमियर लिग एनपीएल टोली सुदूरपश्चिम रोयल्सले आगामी कार्तिक 23 र 24 गते धनगढीमा ट्यालेन्ट हन्ट आयोजना गर्ने भएको छ। ट्यालेन्ट हन्ट धनगढी स्थित धनगढी क्रिकेट एकाडेमी डीसीएमा सञ्चालन हुनेछ। ट्यालेन्ट हन्टमा सहभागी हुन कार्तिक 19 गतेसम्म खेलाडीले दर्ता गरिसक्नुपर्नेछ। एनपीएलको साबिक उपविजेता टोली सुदूरपश्चिम रोयल्सले दोस्रो सिजनको तयारीका लागि आजबाट प्रशिक्षण पनि सुरु गरेको छ। दोस्रो संस्करणको एनपीएल आगामी मंगिर 1 देखि 27 गतेसम्म आयोजना हुने तय भएको छ। सुदूरपश्चिम रोयल्सको टिमबाट दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी, अविनाश बोहरा, दीपक बोहरा, मिलन बोहरा, हेमन्त धामी, ईशान पाण्डे, टेक राउत, नरेन्द्र साउद, दिपेन्द्र थापा, स्कट कोक्डेलिजन, क्रिस लिनले खेल्नेछन्। बंगलादेशसँगको मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेलका लागि 35 सदस्यीय प्रारम्भिक फुटबल टोलीको घोषणा भएको छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक हरि खड्काले आइतबार 35 सदस्यीय टोलीको घोषणा गर्नुभएको हो। नेपालले आगामी 27 गते बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। सो खेलपछि नेपालले मंगिर 2 गते मलेसियासँग एएफसी एसियन कप छनौट खेल्दैछ। टोलीको बन्द प्रशिक्षण आगामी बिहिबारदेखि काठमाडौँमा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रारम्भिक टोलीमा किरण कुमार लिम्बू, दीपक कार्की, विशाल सुनार, टेकेन्द्र थापा, अनन्त तामाङ, रोहित चन्द, सुमन श्रेष्ठ, सनी श्रेष्ठ, विमल पाण्डे, अभिषेक लिम्बू, सुमित श्रेष्ठ, योगेश गुरुङ, दिवाकर चौधरी, सिर्जनराज गौतम रहेका छन्। त्यसैगरी सञ्जीव लामा, शङ्कर थारू, दिपेश धिमाल, एरिक विष्ट, मणिकुमार लामा, काउची रत्न सुन्जु, कुशल देउवा, लाकेन लिम्बू, मनिष डाँगी, रोहन कार्की, सन्तोष खत्री, दिपेश गुरुङ, जिलेस्पी जङ कार्की, अञ्जन विष्ट, आयुष घलान, दिनेश हेन्जन, सुभाष पम, समीर तामाङ, आदित्य साक्य, जर्ज प्रिन्स कार्की, नवयुग श्रेष्ठ छन्। त्यस्तै बालगोपाल साहुखल र चेतन घिमिरे नेपाली राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार बालगोपाल र चेतनलाई सहायक प्रशिक्षकमा नियुक्त गरेको हो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।